लाज शरम पचाएकै सम्पूर्ण नेताहरू जो जो चाहिँ सडकमा अब तपाईहरुको टोलमा तपाईहरुको गल्लीमा चाहिँ भोट माग्न चुनावी माहौल छ, यसलाई चाहिँ बहिष्कार गर्दै नो भोट भन्ने अभियान चाहिँ चलाउन म आग्रह गर्न चुनौती दिन्छु। जोसुकै होस्, आजसम्म यो राज्यले चाहेर पनि फसाउन नसकेको व्यक्ति हुँ म। नाङ्गो भएर लघुवित्त पीडित, सहकारी पीडितहरू नाङ्गो भएर सडकमा हिँडेको तपाईहरुले त्यो दिन नभुल्नुहोस्। के थियो आज, के थियो, कहाँ कहाँ थिए, कतिवटा घर छन्, कसका कहाँ कहाँ के के छन्, त्यो सब देखाउनु नपरोस्। आँखाबाट आँसु झरेर सकिएर पनि अब रगतको आँसु बग्ने बेला मात्रै बाँकी रहेको छ। गरेका छैनौँ, अन्य कुराबाट सिद्ध्याउन तिमीहरूका आँट र तिमीहरूले गरेका ती गतिविधिले हामीलाई सम्भव छैन। त्यसैले हामी एकजुट भएर अगाडि बढेका छौँ। अब लघुवित्त पीडित, सहकारी पीडित त्यहाँ धेरै छन् हाम्रा साथीहरू। म यहीँबाट यो संवाद, यिनीहरूले हामीलाई बाध्य बनाएका छन् यिनीहरूसँग प्रतिस्पर्धामा उत्रिनका लागि। प्रत्येक घरमा आँसु मात्रै बगेको पीडा छ। हरेक पीडितहरू सङ्घर्ष गरेर शान्तिले घरमा बस्न सक्ने अवस्था छैन। त्यो भोट माग्न आउने नेतालाई एकपटक प्रश्न गर्नुहोस्, हामीले तपाईहरुलाई जिताएर यसभन्दा अगाडि दिएको भोटको कदर तपाईहरुले के के गर्। वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालका अध्यक्ष, यस कार्यक्रमका सभापति, संरक्षकज्यू र कानुन विज्ञ आदरणीय व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण पीडित, लघुवित्त पीडित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरूमा म कुशलव केसीको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। यो पटक पटक पीडितहरूले पीडा पोखिरहनु पर्ने हामी कस्तो देशमा जन्मियो जस्तो लाग्छ मलाई। म धेरै भूमिका नबाँधिकन पीडितको पीडा, पीडितको नेतृत्व भएका कारणले गर्दा लघुवित्त पीडितको पीडा के हो, मिटर ब्याज पीडितको पीडा के हो, सहकारी पीडितको पीडा के हो, सबै कुरा मलाई राम्रोसँग थाहा छ। हामी सडक सङ्घर्षमा निरन्तर छौँ। यहाँ तपाईँहरूले हेर्नुभयो पछाडिपट्टि भने सबैको आँखामा आँसु बाहेक अरू केही देख्नु हुँदैन। आँखाबाट आँसु झरेर सकिएर पनि अब रगतको आँसु बग्ने बेला मात्रै बाँकी रहेको छ। त्यो रगतको आँसु बग्नुभन्दा अगाडि पीडितहरूले अब हामी जस्तो सुकै चुनौतीसँग सामना गर्छौँ भन्ने विश्वास आफूले आफूलाई लिएर अगाडि बढिरहनु भएको छ भन्ने मलाई विश्वास छ। हामी निरन्तर, मणिरामजी र म निरन्तर संवादमा छौँ। आजको यो कार्यक्रम उहाँहरूले आफ्ना अन्य मागहरूसहित जसरी अहिले लामो समय सङ्घर्ष गरिसके पश्चात र अहिले पनि सर्वोच्चमा रिट हालेर सङ्घर्षको एउटा मैदानमा कानुनी बाटोबाट पनि हामी जान्छौँ भनेर गरेको सङ्घर्षप्रति म उच्च सम्मान गर्दै र यहाँ उपस्थित कानुन विज्ञ आदरणीय व्यक्तित्वले चाहिँ सक्दो पीडितहरूका लागि भूमिका खेल्नुहुनेछ र पीडितलाई न्याय दिलाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले पनि यसभन्दा अगाडि रिट हालेर गएका थियौँ र फैसला पनि भयो, तर फैसला हुन्छ केवल कागजी रूपमा मात्रै, कार्यान्वयन कुनै पनि पाटोमा हुँदैन। चार चारवटा सम्झौता भए, सम्झौतालाई कार्यान्वयनको पाटोबाट हुबहु गरेका सम्झौता र पीडितलाई आवश्यक परेका कुराहरू यो सरकार, यो राज्यबाट पाइन्छ भन्ने हामीले विश्वास मेटाइसकेका छौँ। त्यो विश्वास हामीबाट मरिसकेको छ। र पीडित, लघुवित्त पीडितहरूको पीडा गाउँ गाउँमा दिनहुँ जसो प्रत्येक घरमा आँसु मात्रै बगेको पीडा छ। हरेक पीडितहरू सङ्घर्ष गरेर शान्तिले घरमा बस्न सक्ने अवस्था छैन। त्यसैले सङ्घर्ष गरेर अगाडि बढ्ने अटुट का साथ अगाडि बढिरहनु भएको छ भन्ने मलाई विश्वास छ। आज म धेरै कुराहरू नराखिकन हामी पीडामा रहेका पीडितहरूलाई यो सरकारले न्याय किन दिँदैन बुझ्न गाह्रो नभएको होइन, सबैले बुझिसकेका हौँ। अधिकांश राजनीतिक शक्तिहरूको आडमा राजनीतिज्ञहरूले हामीमाथि गरेको दम्बको बदला लिने बेला चाहिँ अब आइसकेका छ। बिस्तारै हामी त्यो तयारी गरिरहेका छौँ। अहिले एकदमै त्यो उहाँहरू अधिकांश हाम्रो लघुवित्त पीडितका अध्यक्षज्यूको घर त लगभग नजिकै हो बुटोल। अहिले बुटोलमा एउटा चुनावी माहौल चलिरहेछ। नेताहरू कुन मुखले चाहिँ घर घरमा भोट माग्न गइरहेछन्, मलाई अचम्म लाग्छ। होइन, के मुख देखाउँछन् यी नेताहरूले जनताका अगाडि, कसरी चाहिँ भोट माग्न गइरहेका छन्, मलाई अचम्म लागिरहेछ। त्यसैले अब लघुवित्त पीडित, सहकारी पीडित त्यहाँ धेरै छन् हाम्रा साथीहरू। म यहीँबाट यो संवाद डबलीबाट के भन्न चाहन्छु भने त्यो भोट माग्न आउने नेतालाई एकपटक प्रश्न गर्नुहोस्, हामीले तपाईँहरूलाई जिताएर यसभन्दा अगाडि दिएको भोटको कदर तपाईँहरूले के के गर्नुभयो, हामीहरूलाई के के दिनुभयो? हामीले न्याय माग्दै गर्दा हाम्रो आवाज ती संसदमा यसभन्दा अगाडि तपाईँहरूका दलका नेताहरू लगायत सबैले चाहिँ यही क्षेत्रबाट जितेर गएका अन्यले र तपाईँहरूले कति पटक चाहिँ हाम्रो आवाज उठाउनुभयो, एकपटक प्रश्न गर्नुहोस्। म यहाँहरूलाई आग्रह गर्छु, हामी राजनीति गर्न आएका होइनौँ। हामीले चाहेका थियौँ सक्दो यी नेताहरूलाई नै हामी भोट दिउँला, तर हामीहरूलाई न्यायको अनुभूति दिलाएको खण्डमा मात्रै भन्ने सोच हाम्रा थिए। तर यिनीहरूले हामीलाई बाध्य बनाइरहेका छन् यिनका विरुद्ध बोल्न, यिनीहरूले हामीलाई बाध्य बनाएका छन् यिनीहरूसँग प्रतिस्पर्धामा उत्रिनका लागि। त्यसैले अबको यो माहौल तपाईँहरूले जति पनि यो एउटा चुनावी माहौल छ यसलाई चाहिँ बहिष्कार गर्दै नो भोट भन्ने अभियान चाहिँ चलाउन म आग्रह गर्न चाहन्छु। पीडित एकजुट भएर हामीलाई न्यायमा, हामी त नाङ्गो भएर लघुवित्त पीडित, सहकारी पीडितहरू नाङ्गो भएर सडकमा हिँडेको तपाईँहरूले त्यो दिन नभुल्नुहोस्। र जो पनि नेता भोट माग्न आउँछ त्यसलाई एकपटक थाल हातमा चाहिँ थाल राखेर त्यो अर्धनग्न अवस्थामा चाहिँ भोट माग्न आउन आग्रह गर्नुहोस्। म यहाँहरूलाई भन्न चाहन्छु, लाज शरम पचाएकै सम्पूर्ण नेताहरू जो जो चाहिँ सडकमा अब तपाईँहरूको टोलमा, तपाईँहरूको गल्लीमा चाहिँ भोट माग्न आउँछन्, त्यतिखेर चाहिँ तपाईँ जसरी भिडियो देखाउनुहोस्, हामी नाङ्गिएको भिडियो, अर्धनग्न भएको भिडियो, हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू जुन अवस्थामा अर्धनग्न भए त्यही रूपमा चाहिँ तपाईँहरू एकपटक नाङ्गिएर भोट माग्न आउनुहोस् त भनेर प्रश्न गर्नुहोस्। तपाईँहरूले यो आँट तपाईँमा भएन, यो हिम्मत भएन भने हामीले यो लडाइँ जित्न सक्दैनौँ। त्यसैले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने सक्दो छिटोभन्दा छिटो यहाँहरूले आफ्ना लागि आफैले न्याय ल्याउने हो। हामी त केवल तपाईँहरूको अगुवाई गरिरहेका छौँ। हामीले न्याय माग्नका लागि तपाईँहरूलाई पटक पटक सक्दो सहयोग आफ्नो स्थानबाट हामी अग्रपन्थीमा रहेर जस्तो सुकै चुनौतीका बावजुद पनि हामी लडिरहेका छौँ। मणिरामजीले यति धेरै आँट र हिम्मत गरेर तपाईँहरूलाई सडक सडकबाट जसरी चाहिँ यहाँसम्म ल्याउनु भएको छ, यहाँबाट हामी दुवैजना सङ्घर्ष गरेर साथमा सधैँ प्लानिङ गर्दै अगाडि बढिरहेछौँ। र यसमा पनि कतिपय कुराहरू सुन्छु, यतिको लिडर पाउँदा पाउँदै पनि तपाईँहरूलाई विभिन्न चाहिँ बिथोल्ने खालका गतिविधिहरू मैले देखेँ, कोही कोही पूर्व भन्नेहरू पनि देखेँ। सबैका एक एक नालीबेली हामीले लिएर राखेका छौँ। तपाईँहरू फुटाउन टुटाउन राजनीति गर्न आफू चाहिँ नेता हुनका लागि जसरी गरिरहनु भएको छ, खोक्रो तपाईँहरूले चाहिँ जसरी खोक्रो चाहिँ आश्वासन दिएर पीडितहरूलाई फेरि पीडामा ल्याउने चाहिँ जस्ता गतिविधि तपाईँहरूले हामी बिचमा चाहिँ फुटाउने खालका प्रवृत्ति गर्नु भएको छ, त्यो लघुवित्त पीडितभित्र पनि भएको छ, सहकारी पीडितभित्र पनि भएको छ। यो पीडितहरूले बुझ्न जरुरी छ। एकछिन देखिएको सुटेट बुटेट त्यो उच्च पदमा रहेर आएको व्यक्ति भए पनि विगत के हो, ती कुराहरू चाहिँ सबैलाई म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र चुनौती दिन्छु, जोसुकै होस्, आजसम्म यो राज्यले चाहेर पनि फसाउन नसकेको व्यक्ति हुँ म, चुनौती दिन्छु म। लामो समय पत्रकारिता गरेर हरेकका नालीबेली चाहिँ राखेर हेरेर आएको व्यक्ति हुँ म। त्यसैले हामीलाई सिद्ध्याउन हामीले कुनै गल्ती गरेका छैनौँ, अन्य कुराबाट सिद्ध्याउन तिमीहरूका आँट र तिमीहरूले गरेका ती गतिविधिले हामीलाई सम्भव छैन। त्यसैले हामी एकजुट भएर अगाडि बढेका छौँ। निरन्तर हामी सबैलाई जति पनि हाम्रा नेतृत्ववर्ग छन्, जति पनि अभियानकर्ता छन्, सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने अहिलेको माहौल सहकारी पीडित र लघुवित्त पीडित, मिटर ब्याजी पीडित जति पीडामा छन्, यी वास्तविक नागरिक हुन्। यी दुःख गरेर खानुपर्ने अवस्थाका नागरिकलाई साथ दिने जोसुकैले पनि यो देशमा अब यो देशको सरकार बनाउन सक्छ भन्ने विश्वास लिनुपर्छ। र यदि यहाँहरूलाई चाहना छ भने आफू सफा मनले पीडितको न्यायका लागि हामीलाई साथ दिनुहोस्, अनि मात्र तपाईँको राजनीति सुध्रिन सक्छ। होइन भने हामीलाई हामीलाई नजरअन्दाज गर्ने, हाम्रा विरुद्ध जाने अनि हामीभित्र फुटाउ प्रवृत्तिमा तपाईँहरू लाग्नुहुन्छ भने तपाईँहरूको छिटै तपाईँहरूका नालीबेली एक एक कहाँ कहाँ कुन कुन ठाउँमा के के छन् सबै कुरा यहाँ राखिएको छ। सबैका हिजो के थियो, आज के थियो, कहाँ कहाँ थिए, कतिवटा घर छन्, कसका कहाँ कहाँ के के छन्, त्यो सब देखाउनु नपरोस्। को कोबाट के के लिएका छौ त्यो देखाउनु नपरोस्। च्यालेन्ज र चुनौती गरेको खण्डमा त्यो देखाउन हामी तयार छौँ। र हामीले के के गर्यौँ, 36 महिनादेखि मैले नेतृत्व गरिरहेको छु, लामो समयदेखि मनरामजीले गर्नुभएको छ। देखाइदेऊ, सक्छौ भने देखाइदेऊ, तर झुट बोल्ने, पीडितलाई अझ पीडामा चाहिँ गलत तरिकाको बाटो देखाउने यस्ता खालका गतिविधिबाट रोक्नका लागि म आग्रह गर्दै भोलि घेराउ गर्नु नपरोस्। म जे बोल्छु त्यो गर्छु, प्रायलाई थाहा छ। आजसम्म मयु भन्नेले आक्रमण गर्दा पनि 6 पटक आक्रमण गर्दा पनि नसिद्ध्याएको, सिद्ध्याउन नसकेको यो ज्यान हो। त्यसैले म चुनौती दिन्छु, सक्दो हामीसँग सामना गर्नुभन्दा अगाडि आफ्ना विगत हेरेर आउनु होइन भने सम्भव छैन हामीलाई सिद्ध्याउन, हामीसँग प्रतिस्पर्धा गर्न। त्यसैले हामीले इमान्दारिताको कसम खाएर पीडितका लागि हामी अगाडि बढेका छौँ। पीडितलाई न्याय दिनु नै मुख्य उद्देश्य हाम्रो हो, राजनीति गर्ने होइन। अहिले राजनीति गर्ने नै भएको भए हामीले पनि हाम्रा प्रतिस्पर्धी हाम्रा पनि उठाउने थियौँ। मैले फेसबुकमा लेखेको थिएँ, कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस्, क्षेत्र नम्बर 3बाट, रूपन्देही क्षेत्र नम्बर 3बाट कोही हुनुहुन्छ भने हामी पीडित साथीहरू, हामी उठ्दैनौँ, पीडित साथीहरूलाई उठाउन म तयार छु भनिराखेको छु। यदि कोही हुनुहुन्छ राम्रो छवि भएको व्यक्ति तर पीडित हो भने हामी त्यो तयारी पनि गर्न सक्छौँ भन्दै यहाँहरूको समय एकदमै मैले अन्तिममा आएर धेरै नै लिएको जस्तो लाग्यो। म हतार हतार आएर अलिकति यो तयारी पनि थिएन, मैले मेरा भएका पीडाहरू यहाँहरू समक्ष व्यक्त गरिसकेका छु। हस्, धन्यवाद। नमस्कार।